राजा यति लामो समयसम्म अन्यायमा परिराख्दाखेरि
उहुँ,
संस्कार, संस्कृति, सभ्यता, परम्परा, मान्यता, धर्म, आचरण, शासन पद्धति सबैको दृष्टिकोणले राजा अन्यायमा परेको बेलामा जनताले उठेर न्याय दिन्छन् भनेर राजाले धेरै लामो समय पर्खन पर्दा म कति पर्खने भन्ने राजालाई त्यो एउटा चाहिँ अन्यायमा परेको। अन्यायमा परेपछि त अहिले 10 वर्ष जनयुद्धमा बिना कारण, बिना अपराध, बिना केही नभएका मान्छे 60,000 भन्दा बढ्ता त अहिले अन्यायमा परेका छ नि 10 वर्ष युद्धमा।
उहुँ, उहुँ।
राजाको पीडा मैले बुझेकोमा अन्याय, म अन्यायमा पर्दा पनि कोही जनता बोलेनन् भन्ने हिसाबको राजाको कुरा हो। राजा अन्यायमा पर्यो भने राजामाथि त जनता हो नि न्याय दिने त
जनता किन बोलेन त? जनता त्यो बेलामा त निराश नै रहेछ नि त राजाप्रति भनेर त देखियो।
होइन। अब त्यो बेलामा जनतामा चाहिँ त्यो तत्कालीन अवस्थामा जनतालाई भ्रम छरियो।
उहुँ,
भ्रम छर्ने नेपालका 8वटा पार्टीले भ्रम छरे।
उहुँ,
ती 8वटा पार्टी चाहिँ लाई भ्रम छर्ने, भ्रमको खेती गर्ने चाहिँ इन्डियन राजदूतावास र अमेरिकन राजदूतावास, युरोपियन युनियनको प्रतिनिधिले भ्रम छर्न गरे। युरोपियन युनियन र अमेरिका क्रिस्चियन मुलुकको नेपाललाई धर्मनिरपेक्ष बनाउनु चाख थियो।
उहुँ,
इन्डियाको सके सिक्किम बनाउने, सिक्किम बनाउन सक्यो भने भुटान बनाउने। अब भुटान बनाउने भन्ने कुरामा त अहिलेसम्म रञ्जित रे आएर काठमाडौँमै बोलाएछ, रहका मान्छे आएर काठमाडौँमै बोलाएछ। अब प्रचण्डलाई भेटेर भुटान बनाउँछु भनेर कबुल गरेर तँलाई प्रधानमन्त्री बनाइदिउँ, भुटान बनाउनलाई अहिलेसम्म ढिलो भयो, तैँले केही गर्न सकिनस् भनेर नेपालमै आएर हप्काएको कुरा छ।
उहुँ,
अनि त्यो अवस्थालाई जोगाउनलाई त नेपाली जनताले बल्ल यिनीहरू आएर यस्ता गतिविधि गरेपछि बल्ल हिजो आफूले गल्ती गरेको, राज संस्था फालेको, धर्मनिरपेक्ष बनाएकोमा यिनीहरूले भनेको पछाडि चाहिँ पश्चिमाले भनेर भनेको पछाडि गएका दल, त्यो दलले जे जे भने हामीले मान्यौँ भनेर त्यो जनतालाई बुझ्न चाहिँ 15 वर्ष लाग्यो। भारतलाई त नेपालका राज संस्थाले, महेन्द्र राज संस्था मैले थाहा भयो, महेन्द्र र वीरेन्द्रले भारतलाई त दमन गरेकै थिए। भारतका सबै गतिविधि अतार्किक र अधार्मिक सबै थिए। भारतले गरेका गतिविधि युएनओमा गएर महेन्द्रको पालामा युएनओ नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, इन्डियाको स्टेट हो भनेर भन्ने बेला स्वतन्त्र सार्वभौम मुलुक हो भनेर पुष्टि गरेर आए महेन्द्रले। त्यसलाई वामदेव गौतमको कुरा तपाईँले चाहिँ एउटा टेलिभिजनमा बोलेको सुन्नुभयो होला। वामदेव गौतमले यो गणतन्त्र ल्याइसकेपछि, बहुदलीय व्यवस्था आइसकेपछि देशमा के काम गरे प्रगति भन्यो भने महेन्द्रले गरेको 10 वर्षको कामको त्यही उल्टाउने फर्काउने काम मात्रै गरेका छन्, नयाँ काम केही गरेका छैनन्। त्यही पनि महेन्द्रले थालेको काम पनि पुरा नगरेर बिगारिराखेका छन् भनेर वामदेव गौतमले त्यो टेलिभिजनमा
भन्नुभयो उहाँले।
भनेछ। त्यो सत्य बोलेको कि त्यो मान्छे बुढो भएर के भएर सत्य बोल्न आयो, सत्य कुरा बोल्न आउँदो रहेछ कि ढाँट्दा ढाँट्दै।
भनेपछि भनेपछि वामदेव गौतम पनि अब राजाको पक्षमा गइराख्नु भएको छ। उहाँ पनि अब राजाको पक्षमा गइराख्नु भएको छ।
होइन, राजा पक्षमा गए गए मलाई थाहा छैन, सत्य बोल्यो। भाषणमा वामदेव मन्त्री नै भएको बेलामा वामदेवले के बोलेका थिए भने 9 करोडको सुन आयात गरेर तस्कर गरेर कमाएको हो मैले पैसा, गृहमन्त्री छँदाखेरि मैले कमाएको हो, तर त्यो सबै पैसा पार्टीको अध्यक्षलाई बुझाइदिएको हुँ भनेर टुँडिखेलमा भाषण गरेको छ।
अँ,
उहिलेको कुरा, 47 सालको संविधानभित्र हुँदाखेरि कुरा, यो अहिले गणतन्त्र नहुँदैको कुरामा पनि त्यस्तो बोलेका मान्छे हुन् ती वामदेव भन्ने।
भनेपछि सत्य बोल्ने मान्छे हुनु नि।
सत्य सत्य बोलेको, घुस खाएको पनि हो, घुस खाएको पार्टीको लागि हो, मैले खाइनँ पार्टीलाई दिएँ सबै पैसा भनेछ। अझ रवि लामिछानेले त कुनै सहकारीको सदस्य पनि छैन, कुनै सहकारीमा पैसा राखेको नि छैन, कुनै सहकारीबाट पैसा झिकेको नि छैन,
उनको व्यक्तिगत रूपमा आएको छैन
उनी के छँदै छैन। उसले चाहिँ त एउटा त्यो राईको कम्पनी, टेलिभिजन कम्पनी जुन थियो त्यो चिफ भएर जागिर खाएको हो नि त्यसमा, राईको टेलिभिजन कम्पनी।
कम्पनीमा।
त्यो राईले पैसा कहाँबाट ल्याएर त्यो कम्पनी चलाउँछ भन्ने कुरा चाहिँ रवि लामिछानेको चासोको विषय त होइन। रवि लामिछानेले चलाएको त त्यो कम्पनीमा जम्मा गरिदियो पैसा मात्रै खर्च गरे हो नि रवि लामिछानेले। उसको कम्पनीमा जम्मा गरिदिएको पैसा आएको उसको मालिकको पैसा हो।
उम्,
अनि उसले त महिनाभरि 6 लाखको तरले, महिना 6 लाखको तरले तलब खान्थ्यो, त्यही पैसा तलब खाएको मात्रै हो।
त्यही तलब खाएको भएर अहिले यस्तो भयो उहाँलाई।
अहिले यो अवस्थामा आए।
त्यसो भए रवि सहकारी ठग होइनन्?
सहकारी ठग त रविले प्रमाण, कानुनी प्रमाणले त हुँदै होइनन्। अनि राजा अन्याय परे जस्तो मेरो विचार पनि अन्यायमा पर्छ के। राजा जसरी अन्यायमा परे मेरो विचार पनि त्यसरी अन्याय पर्छ, किनभने म न्यायाधीश पनि होइन, म सुप्रिम कोर्टलाई आदेश दिन सक्ने मान्छे पनि होइन, म कुनै ओहदाको मान्छे होइन।
राजा राज
तर सुप्रिम कोर्टले पनि पार्टीको आदेश लाएर निष्पक्ष गरेका छैन भन्ने कुरा मेरो आत्माले मान्छ। कैयौँ घटनामा रविमा पनि निष्पक्ष गरेका छैन भन्ने मेरो आत्माले मान्छ। जसरी राजालाई निष्पक्ष गरेर गलत काम गरेर यिनीहरूले अनैतिक काम गरेर राजालाई झुक्क्याएका छन्, राजालाई दमन गरेका छन्, राज संस्थालाई चाहिँ नेपालका दल छ, दल त लेन्डुप दोर्जे हुन् के। जसरी लेन्डुप दोर्जेले चाहिँ सिक्किममा जे गर्यो ठ्याक्कै
भनेपछि जति दल छन् नेपालमा तिनी सब लेन्डुप दोर्जे हुन्।
यी तिनवटा पार्टीका तिनवटा नेता त दोर्जे नै हुन्।
नेपाली कङ्ग्रेस, माओवादी, एमाले। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर शास्त्रदत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ यहाँलाई।
अब अहिले राजा पनि अलिकति सक्रिय भएको देखिरहेको छ होइन? 15 गतेबाटै, जेठको 15 गतेबाट राजावादीहरूले निरन्तर आन्दोलनमा जाने र राज संस्था पुनर्स्थापना गर्ने उद्देश्यका साथ जाने भन्दैछन्। यो बेलामा राजा नारायणी दरबारमा पनि पुग्नुभयो। यो सबै सक्रियतालाई र यो आन्दोलन जुन हुन गइरहेको छ, यसले अब साँच्चै राजा आउने सुनिश्चित गर्छ?
पहिलो कुरा त मैले राजा सक्रिय भए भन्ने कुरालाई म जवाब दिन्छु। मैले बुझेको कुरामा चाहिँ राजा सक्रिय भन्दा राजा अन्याय हो के, सब राजाभन्दा माथि जनता हुन्। राजा यति लामो समयसम्म अन्यायमा परिराख्दाखेरि संस्कार, संस्कृति, सभ्यता, परम्परा, मान्यता, धर्म, आचरण, शासन पद्धति सबैको दृष्टिकोणले राजा अन्यायमा परेको बेलामा जनताले उठेर न्याय दिन्छन् भनेर राजाले धेरै लामो समय पर्खन पर्दा म कति पर्खने भन्ने राजालाई त्यो एउटा चाहिँ अन्यायमा परेको, अन्यायमा परेपछि त अहिले 10 वर्ष जनयुद्धमा बिना कारण, बिना अपराध, बिना केही नभएका मान्छे 60,000 भन्दा बढ्ता त अहिले अन्यायमा परेको छ नि। 10 वर्ष युद्धमा धन लुटिया छ, जग्गा लुटिया छ, सम्पत्ति लुटिएको छ, ब्याङ्कमा राखेको पैसा लुटिएको छ, सहकारीको राखेको पैसा लुटिएको छ, अनि घरको परिवार मारिएका छन्, कोही विधवा भएछन्, कोही चाहिँ जिउँदै गाडिएका छन्। अब ती सबैले न्याय नपाए भनेदेखि न्याय ती सबैलाई न्याय दिनलाई सुप्रिम कोर्टसम्म छ नि। सुप्रिम कोर्टलाई पनि नियुक्ति गर्ने राजा अन्याय, हेड अफ the state अन्यायमा पऱ्यो भने कसले न्याय दिने हो भने वैदिक संस्कारको राजालाई न्याय दिने त जनता
राजा फालिनु भनेको राजालाई अन्याय भएको हो?
हो। त्यो समष्टिमा अब त्यो कुरा राजाको पीडा मैले बुझेकोमा अन्याय, म अन्यायमा पर्दा पनि कोही जनता बोलेनन् भन्ने हिसाबको राजाको कुरा हो।
कसरी? त्यो अवस्थामा त
राजा अन्यायमा पर्यो भने राजामाथि त जनता हो नि न्याय दिने त
जनता किन बोलेन त? जनता त्यो बेलामा त निराश नै रहेछ नि त राजाप्रति भनेर त देखियो।
होइन। अब त्यो बेलामा जनतामा चाहिँ त्यो तत्कालीन अवस्थामा जनतालाई भ्रम छरियो छ। भ्रम छर्ने नेपालका 8वटा पार्टीले भ्रम छरे। ती 8वटा पार्टी चाहिँ लाई भ्रम छर्ने, भ्रमको खेती गर्ने चाहिँ इन्डियन राजदूतावास र अमेरिकन राजदूतावास, युरोपियन युनियनको प्रतिनिधिले भ्रम छर्न गरे। युरोपियन युनियन र अमेरिका क्रिस्चियन मुलुकको नेपाललाई धर्मनिरपेक्ष बनाउनु चाख थियो। इन्डियाको सके सिक्किम बनाउने, सिक्किम बनाउन सक्यो भने भुटान बनाउने। अब भुटान बनाउने भन्ने कुरामा त अहिलेसम्म रञ्जित रे आएर काठमाडौँमै बोलाएछ, रहेका मान्छे आएर काठमाडौँमै बोलाएछ। अब प्रचण्डलाई भेटेर भुटान बनाउँछु भनेर कबुल गरेर तँलाई प्रधानमन्त्री बनाइदिउँ, भुटान बनाउनलाई अहिलेसम्म ढिलो भयो, तैँले केही गर्न सकिनस् भनेर नेपालमै आएर हप्काएको कुरा छ। अनि त्यो अवस्थालाई जोगाउनलाई त नेपाली जनताले बल्ल यिनीहरू आएर यस्ता गतिविधि गरेपछि बल्ल हिजो आफूले गल्ती गरेको, राज संस्था फालेको, धर्मनिरपेक्ष बनाएकोमा यिनीहरूले भनेको पछाडि चाहिँ पश्चिमाले भनेर भनेको पछाडि गएका दल, त्यो दलले जे जे भने हामीले मान्यौँ भनेर त्यो जनतालाई बुझ्न चाहिँ 15 वर्ष लाग्यो कि त्यो कारणले हो।
अब अहिले अब भारतले गर्दाखेरि राज संस्था गयो भन्ने तपाईँको आशय रह्यो होइन?
भारत र
तर अहिले त भारत
भारतलाई त नेपालका राज संस्थाले महेन्द्र राज संस्था मैले थाहा भयो, महेन्द्र र वीरेन्द्रले भारतलाई त दमन गरेकै थिए। भारतका सबै गतिविधि अतार्किक र अधार्मिक सबै थिए। भारतले गरेका गतिविधि युएनओमा गएर महेन्द्रको पालामा युएनओ नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, इन्डियाको स्टेट हो भनेर भन्ने बेला स्वतन्त्र सार्वभौम मुलुक हो भनेर पुष्टि गरेर आए महेन्द्रले। त्यसमा भारत नै पछाडि पर्यो। नेपाल वीरेन्द्रको पालामा नेपाल चाहिँ ल्यान्डलक कन्ट्री भएपछि स्विजरल्यान्डले पाएसम्म युएनओको नियमअनुसार ल्यान्डलक कन्ट्रीले पाउनुपर्ने पारवहन सुविधा इन्डियाले दिएन भनेर इन्डियालाई झुकाए वीरेन्द्रले। अब त्यसपछि गएर शान्ति क्षेत्र प्रस्ताव ल्याएर विश्व नै इन्डियाको विरुद्ध खडा गरिदिए। शान्ति क्षेत्र नेपालभित्र कसैले युद्ध पनि गर्न पाइन्न, नेपालभित्र नेपाललाई युद्धमा प्रयोग गर्न पनि पाइँदैन, नेपाल शान्ति क्षेत्र हो भन्ने कुरा मान्यता, नेपालको भूमि कसैले प्रयोग गर्न पनि सक्दैन, नेपालमाथि हमला गर्न पनि सक्दैन भन्ने विश्व जनमत बनाए। मैले यो सबै उदाहरण दिएको किन भन्दाखेरि राजालाई, नेपालका राजालाई झुकाउन सकेका थिएनन्। इन्डियाको कारणले इन्डियाले रहले जति हत्या हिंसा गरेर उठाउन त इन्डियाको रहले त नेपाली काङ्ग्रेसलाई उठाएर 2018 सालमा आन्दोलन गरेर हवाईजहाज अपहरण गर्न लगाएर पूर्व पश्चिम राजमार्ग भत्काउन लगाएर होइन मान्छे त्यो गरेर गरेर चाहिँ त्यसमा नसकेपछि 24 सालमा फेरि दोस्रो आन्दोलन गर्न लाए। त्यो आन्दोलन गर्न त इन्डियाले खुलेआम इन्डियाले मात्रै गरेको बेला त राजाले त सधैँभरि दमन गरेको गरे, दमन गरेको गरे थिए। इन्डिया पराजय हुन्थ्यो, नेपाल विजय भएको थियो नैतिक रूपमा। अब त्यो चिज त्यस बेला मात्रै यो अहिले नेपालमा गणतन्त्र दरबार हत्याकाण्ड गराउने र गणतन्त्र बनाउनेमा इन्डियाको मात्रैले बलले नभ्याएको कुरा हो कि दरबार हत्याकाण्ड बनाउनलाई युरोपियन युनियन जुन मिसनरिजहरू जो थिए, जसले नेपाललाई हिन्दू राष्ट्र खतम गरेर धर्मनिरपेक्ष बनाउनलाई सयौँ वर्षदेखि उनीहरूले जोड गरिरहेका थिए, त्यो सयौँ वर्षदेखि गरेको जोडलाई चाहिँ त्यो इन्डियाको र भनौँ छोटकरीमा यो चाहिँ रको लाई रहले मात्रै नसकेकोमा चाहिँ मिसनरी जोडिए। मिसनरी जोडिएको बाहिर मिसनरिज भनेर चाहिँ युरोपियन युनियन र अमेरिकाले देखाएको थियो। अस्ट्रेलिया, युरोपियन युनियन, अमेरिका देखिएरै आएका थिए। त्यसमाथि चाहिँ त्यो देखिएरै आएको अवस्थामा चाहिँ त्यो चाहिँ रसँग सम्बद्ध भएर हात हतियारसम्म माओवादीलाई उपलब्ध गराएर उनीहरूले जे जे निर्देशन दिन्छन् त्यही त्यही अनुसार काम गरे माओवादीहरूले। अब त्यो माओवादीलाई सत्तामा ल्याउने काम पनि उनीहरूले गरे, किनभने नेपाली जनताले माओवादी हत्या हिंसा गरेर आएकोलाई त जेल पो उपयुक्त ठाउँ हो त। मुद्दा नचलाइकन जेलमा नराखिकन यस्तो अनैतिक तरिकाबाट मान्छे मारेर, त्यो पनि थोरै हो र 17,000 चाहिँ मारेको, 60,000लाई चाहिँ घरबार विहीन गराएको, 20-22 लाखलाई विस्थापन गराएको, त्यस्तो अपराध, ठुलो अपराध गरेकोलाई चाहिँ मुद्दा चलाएर त्यसमा जेलमा हाल्नु पर्ने हाल्न नपर्ने अदालतबाट फैसला गरेपछि मात्रै राजनीतिमा भाग दिनुपर्ने ठाउँमा युरोपियन युनियन र मिसनरिज मुलुक पश्चिमा मुलुकहरूले बल लगाएर त्यसैलाई सत्तामा लाए नि। उनीहरूले भने तिनलाई सत्तामा नलाएको भएदेखि धर्मनिरपेक्ष गणतन्त्र त हुने थिएन। त त्यसको लागि उनीहरूले सत्तामा लैजानु पर्यो। सत्तामा लगाए न प्रजातान्त्रिक अभ्यास भयो, न लोकतान्त्रिक अभ्यास भयो, न नेपाली जनताको बहुमत छ, नेपाली जनताले चाहेर हो, बलपूर्वक लगेर राखिदिए नि। त्यो बलपूर्वक लगेर राख्दाखेरि अन्याय चाहिँ नेपाललाई, नेपाली जनतालाई, नेपाललाई पुरै अन्याय त भयो भयो, त्यसमाथि कति पनि कसैले पनि सहारा नपाएर अन्याय त राज संस्था नै पर्यो नि। राज संस्थालाई फालेकोले राजालाई चाहिँ त्यही संविधानको धारा अनुसार राजालाई चाहिँ संविधान, मृत संविधानलाई घोषणा गर्ने अधिकार राजालाई अधिकारै नभएको अधिकार प्रयोग गरिदेऊ भनेर चाहिँ राजाले प्रयोग गरिदिए। अब राजाको गल्ती नै भन्छु मैले त्यसमा त, त्यो उठाउनै नहुने, त्यो मृत संसद उठाउने, त्यही मृत संसदले राजालाई गणतन्त्र घोषणा गर्ने, त्यो पनि संसारमा कहीँ हुन्छ? त्यही राजाले शपथ ग्रहण गरेको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने, त्यही प्रधानमन्त्रीले त्यही राजालाई निकाल्ने, न जनआन्दोलन छ, न युद्ध छ, न वार छ, न राजालाई चाहिँ सेना प्रमुखबाट हटाउने, राजगद्दीबाट चाहिँ हटाउने, त्यो हटाएको पनि हो र त्यो जब त्यो घोषणा गरेको नि त्यो अनिर्वाचित संसदले घोषणा गरेर हटाए।
राजा पनि
त्यो अन्यायको, त्यस्तो अन्याय हुँदा नि नेपाली जनता कस्तो भेडा भने ताली ठोकेर बसे। त्यो राजाको अन्यायमा परेको कुरासँग कसैले
यसको मतलब त कतै न कतै राजाको पनि केही कमी कमजोरी रह्यो कि भन्ने देखेर र
राजाको कमी कमजोरी त मैले देखेको राजा कमी एउटै मात्रै हो, त्यो मृत संसदलाई उठाउन बिउता दिन हुँदैन।
जनता एकदमै सन्तुष्ट थिए राजाप्रति त्यो बेलामा। राजाको त्यो पालामा चाहिँ जुन ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो त्यो समयमा जनता एकदम सन्तुष्ट थिए ज्ञानेन्द्र शाहप्रति त्यो बेलामा।
होइन, त्यो ज्ञानेन्द्र शाहले त शासन गरेकै छैनन् नि, गद्दीमा मात्रै बसेका छन्। एउटा कानुन अनुसार दरबार हत्याकाण्ड भएपछि उत्तराधिकारीको पालो उनको आयो, उत्तराधिकारी ऐन अनुसार पालो आएर काम मात्रै गरे।
दरबार त्यसो भए
उनी सत्तामा बस्दाखेरि माओवादी युद्ध लागू थियो अनि शेरबहादुर देउवाले चाहिँ संसद विघटन गरेर चुनाव गराउनु भएको थिएन। त्यसबेला संविधान अनुसार संसद विघटन गरेपछि 6 महिनाभित्र चुनाव गराउनु पर्थ्यो। शेरबहादुरले चुनाव गराउन सकेन। चुनाव गराउन नसकेपछि त्यो चुनाव गराउन नसकेपछि शेरबहादुर असफल प्रधानमन्त्री भएको मात्रै होइन, चुनाव गराउन सकिन, त्यसकारण मैले सत्ता राजामा मौसमलाई बुझाएँ, अब जे मैले सकिनँ प्रभु भनेर बुझाए शेरबहादुरले। शेरबहादुरले बुझाएपछि राजाले संविधानको धारा 127 अनुसार, राजाले संविधान कहीँ तोडेको छैन, धारा 100
प्रधानमन्त्री आफै बनेर अनि के अरे
होइन, धारा 127 प्रधानमन्त्री आफै बन्न त शेरबहादुरले लगेर बनाएको हो नि प्रधानमन्त्री त। अब आफूमा भएको प्रधानमन्त्रीको अधिकार राजालाई
शेरबहादुरलाई हटाएर आफू बन्नुभएको भन्छ नि त।
होइन। त्यो यो भन्ने भन्छन् भन्ने कुरा नराख्नु, तपाईँहरू पनि पढ्नुहोस् न, मिडियाले पढ्नु पर्यो, संविधान पल्टाउनु पर्यो।
हो, त्यही प्रश्न तपाईँले गरिदिनुहोस् भनेर यस्तो यस्तो हल्ला छ, खासमा सत्य के हो भन्न मैले बुझ्न खोजेको हो, त्यसैले मैले तपाईँसँग सत्य बुझ्न खोजेको।
हल्लाको भरमा हिँड्नु हुन्न के, हल्लाको भरमा हिँड्नु हुँदैन। हल्लाको भरमा मिडिया पनि जानुहुन्न, जनता पनि जानुहुन्न, कोही पनि जानुहुन्न। हल्लाको भरमा जाने त 7वटा पार्टी, नेपाली काङ्ग्रेस, एमाले, 12 बुँदेमा चाहिँ सही गर्ने मान्छे मात्रै हल्लामा जान्छन्।
गणतन्त्रवादीहरूले यही भन्छ नि त,
ती नेपाली होइनन्, ती राष्ट्रवादी, नेपालको राष्ट्रियता बुझेका होइनन्। विदेशीको पैसा खाएर विदेशीको काम गर्नेलाई नेपाली भन्न सक्दिनँ मैले,
गणतन्त्रवादीहरूको भनाइ त्यही छ।
होइन। त्यो कुरा के हो भने अब यो गणतन्त्रवादी भन्ने भनेको कस्तो मान्छे भने नेपाली काङ्ग्रेसको एउटा सांसदले के बोलेको छ अहिले भर्खरै भनेदेखि त्यो राजालाई चाहिँ हामीले पुनर्स्थापन गर्छौँ, हामीले बम हानेको राजा, बम हानेर तर्साएको राजा, हामीले बम हानेको राजा भन्नेलाई बहादुर देखाउने। शेरबहादुर प्रचण्डले चाहिँ गएर नेपालभरि घुमेर म 17,000 मान्छे मारेर आएको, मेरो पछाडि तिमीहरू आएन भने तिमीहरूलाई पनि मार्छु भने जस्तो भाषण गरेर बहादुरी देखाउने, बिना कारण मारेर आएको बहादुरी देखाउने।
त्रास डर
केपी ओलीले चाहिँ 13 जना मान्छे आफ्नो हातले काटेर मान्छे काटेर जेलमा परेको, म 14 वर्ष जेलमा बसेर आएको भनेर बहादुरी देखाउने।
केपी ओलीले मान्छे 13 जना काटे
यस्तो मूर्खको अवस्थाबाट बहादुरीलाई बहादुरी मानेर नेपाली जनताले भोट हालेको, त्यहाँ त उल्लु त नेपाली जनता हुन्, न राजा उल्लु हुन्, न बहुदलीय व्यवस्था उल्लु हो, न पञ्चायती व्यवस्था उल्लु हो, न राजाले चलाएको शासन व्यवस्था उल्लु हो। सबैले सही काम गरेको भए सही हुने हो।
भनेपछि त्यो बेलामा राजालाई घेराबन्दी गरियो चौतर्फी रूपमा।
घेराबन्दी मात्रै होइन, प्रजातन्त्र भनेको कानुनले शासन चल्ने देश हो। कानुनै नमानेर, संविधानै नमानेर, नियमै नमानेर शासन गरेर हटाए नि, हटाउनुमा कुनै कुनै वैधता नै छैन। उनलाई हटाउन त त्यत्तिकै त्यो सांसद पनि को भने अनिर्वाचित के, निर्वाचन पार्टीले मनोनित गरेका सांसद अनि राजाले चाहिँ मृत 5 वर्ष पुगेर 6 वर्ष भइसकेको सांसदलाई राजालाई घोषणा गर्न लाएर गरे। त्यो घोषणा गर्न राजा मानेनन्। राजा माने त्यो संविधान बाहिर म जान्न भनेर राजालाई मनाउन इन्डियाको कङ्ग्रेस आईलाई चाहिँ गिरिजाले गएर बिन्ती गरेर कङ्ग्रेस आईको राजाकै नातेदार त्यो राजाकै फुपूको छोरा, फुपू मामा फुपूको छोरा पर्ने यी कङ्ग्रेस आईको कर्ण सिंहलाई विशेष राजदूत बनाएर पठाएर यो संसद पुनर्स्थापन गरिदिनु भनेर कर्ण सिंहले भनेपछि कर्ण सिंहले साक्षी राखेर 5 बुँदे सम्झौता भयो। त्यसमा पनि समझदारी भयो। 5 बुँदे समझदारीमा 5 बुँदे समझदारीमा बहुदलीय, त्यसमा दुईटा इम्पोर्टेन्ट छन्। बहुदलीय व्यवस्था सदाको लागि राख्ने अथवा पञ्चायत व्यवस्था दलबिन नबनाउने एउटा बुँदा छ। अनि राज संस्था सदाको लागि राख्ने, त्यसलाई पनि कहिले नहटाउने भन्ने त्यो कर्ण सिंहको सामने गिरिजा, कर्ण सिंह र राजा बसेर चाहिँ त्यो सम्झौता गरेका छन्। त्यो सम्झौताको नि उल्लङ्घन गरेर सांसदै नभएको मान्छेले संसदमा ल गणतन्त्र घोषणा गर्छ भनेर एउटा फुटपाथिया मान्छे, सडकमा हिँड्ने मान्छे, नेपाली काङ्ग्रेसको सदस्य भएको सडकमा हिँड्ने त्यो मान्छे, त्यो जनताले नपताएको, चुनाव पनि नजितेको, चुनाव पनि नभएको मान्छेलाई चाहिँ त्यो घोषणा ल आजदेखि गणतन्त्र भयो भनेर भन् भनेर गिरिजाले भन्न लाएर उसले चाहिँ गणतन्त्र भयो भनेर चाहिँ ताली ठोके भनेर ती अनिर्वाचितलाई ताली ठोक्न लाएर हावाको भरमा चाहिँ गणतन्त्र घोषणा गरेको। अब जसले कानुनी राज्य भएन भन्छ, जसले संवैधानिक शासन व्यवस्था भएन भन्छ, जसले लोकतन्त्र चाहियो भन्छ, जसले मौलिक अधिकार चाहियो भनेको छ, जसले वाक प्रकाशन स्वतन्त्रता चाहियो भन्छ, त्यसैले नै संविधान कानुन ऐन नियमको विपरीत काम गरेर गणतन्त्र घोषणा गरेपछि त्यसको चाल पाउनलाई नेपाली जनताको पनि पुरै जनताले अझ थाहा पाएको छैन। नेपाली जनताका दलको सदस्य नलिएकाले बल्ल 15 वर्षपछि थाहा पाएछ। अहिले बल्ल जनताबाट बल्ल थाहा पाउँदैछ।
अहिले थाहा पाइरहेछन्। अहिले जनता राजाको पक्षमा छन्
अब अहिले त धेरै बल्ल बुझ्दै आएछन्। तपाईँहरूको मद्दत, मिडियाको मद्दत, हामीले बोलेर यथार्थ बुझाउन लागेको। अब यो बुझ्ने अवस्था नेपालको भने शिक्षामा यो च्याप्टर पढाउनलाई बन्देज गरेको छ कि यिनीहरूले। शिक्षा हो मुख्य गरेर सबैले थाहा पाउने। शिक्षामा नेपालको ट्रु इतिहास पनि पढाउँदैन, ट्रु सत्य भूगोल पनि पढाउँदैन, इतिहास पनि पढाउँदैन, नेपाल परिचय पढाउँदैन, नेपालको धर्म संस्कृति संस्कार पढाउँदैन, क्रिस्चियन पढाउने, अङ्ग्रेजी पढाउने, नेपाली संस्कृतिलाई पाठ्यक्रमबाट हटाउने यो गरेछ। नयाँ पिँढीले चाहिँ हिजो के थियो भन्ने थाहै नपाउने बनाउने के। त्यो भएर चाहिँ अहिले चाहिँ उठेका जनता त अरू यही मिडियाबाट बोल्दै आएर अरू मान्छेले भन्दै आइसकेपछि अनि पठनशील पनि केही प्रतिशत छन् नि, अनि पुराना किताब सिताब खोजेर इतिहास खोजेर सबै पढ्दै गएपछि महेन्द्रले गरेको प्रगति देखेपछि अब अहिले यो वामदेव गौतमको कुरा तपाईँले चाहिँ एउटा टेलिभिजनमा बोलेको सुन्नुभयो होला। वामदेव गौतमले यो गणतन्त्र ल्याइसकेपछि बहुदलीय व्यवस्था आइसकेपछि देशमा के काम गरे प्रगति भन्यो भने महेन्द्रले गरेको 10 वर्षको कामको त्यही उल्टाउने फर्काउने काम मात्रै गरेका छन्, नयाँ काम केही गरेका छैनन्। त्यही पनि महेन्द्रले थालेको काम पनि पुरा नगरेर बिगारिराखेका छन् भनेर वामदेव गौतमले त्यो टेलिभिजनमा
भन्नुभयो उहाँले।
भनेछ। त्यो सत्य बोलेको कि त्यो मान्छे बुढो भएर के भएर सत्य बोल्न आयो, सत्य कुरा बोल्न आउँदो रहेछ कि ढाँट्दा ढाँट्दै।
भनेपछि वामदेव गौतम पनि अब राजाको पक्षमा गइराख्नु भएको छ, उहाँ पनि अब राजाको पक्षमा गइराख्नु भएको छ
होइन, राजा पक्षमा गए गए मलाई थाहा छैन, सत्य बोल्यो।
हो। त्यो
राजा पक्षमा त अब त्यो यो दलभित्रका लगाइसकेका मान्छे जान्छन् जान्दैनन् थाहा छैन, यिनीहरूले कता दुनो सोधिन्छ। राजा पक्षमा गएर दुनो सोधिए राजा पक्षमा जान्छन्, राजा विरोध गरेर दुनो सोधे राजा विरोधमा जान्छन्। उनी कुनै दुनोमा पनि नपरेका हुनाले सत्य बोलेका हुन्।
स्वार्थमा
स्वार्थमा जम्मै स्वार्थ चाहिँ सबै स्वार्थको छ
अहिले उनी कतै पनि छैनन्, उनलाई कसैले पत्याइराखेका छैनन्, त्यसैले सत्य बोलिराखेका छन्, त्यही हो।
होइन। स्वार्थ यस्तो उनी सत्ता गृह, उनी मन्त्री गृहमन्त्री भएकै बेलामा, गृहमन्त्री भएको बेलामा उनले पार्टीभित्रको टुँडीखेलमा गएको एउटा भाषणमा वामदेव मन्त्री नै भएको बेलामा वामदेवले के बोलेका थिए भने 9 करोडको सुन आयात गरेर तस्कर गरेर कमाएको हो मैले पैसा, गृहमन्त्री छँदाखेरि मैले कमाएको हो, तर त्यो सबै पैसा पार्टीको अध्यक्षलाई बुझाइदिएको हुँ भनेर टुँडिखेलमा भाषण गरेको छ। उहिलेको कुरा 47 सालको संविधानभित्र हुँदाखेरि कुरा, यो अहिले गणतन्त्र नहुँदैको कुरामा पनि त्यस्तो बोलेका मान्छे हुन् ती वामदेव भन्ने।
भनेपछि सत्य बोल्ने मान्छे हुनु नि,
सत्य सत्य बोलेको, घुस खाएको पनि हो, घुस खाएको पार्टीको लागि हो, मैले खाइनँ पार्टीलाई दिएँ सबै पैसा भनेछ। त्यस बेला पार्टीको अध्यक्षलाई
खुल्लम खुल्ला भनिदिने मान्छे पनि हो।
त्यो भनेको मान्छे हो। अब अहिलेको अवस्थामालाई भन्नुहुन्छ भने फेरि आज भोलि पनि हिजो अस्तिको न्युजमा हेऱ्यो भने गृहमन्त्रीले सेटिङ गरेर विदेश पठाउने मान्छे हरेक मान्छेबाट
मानव तस्करी गरेर रहेछन् भिजिट भिजाको।
मानव तस्कर नै एउटा सहसचिवलाई आफ्नो सहसचिव खल्टीको मान्छेलाई सहसचिव नियुक्त गरेर भिजिट भिसामा विदेशमा जानेसँग हरेकसँग 60,000 रुपियाँ चाहिँ लिएर मात्र भिजिट भिसामा विदेश पठाउने। अब भिजिट भिसामा विदेश पठाएको त्यो पनि सहसचिवलाई ठेक्का दिएको, ठेक्का के भने उसले 60,000 चाहिँ असुलेर उसले खाने, महिनाको 50 लाख रुपियाँ चाहिँ गृहमन्त्रीलाई बुझाउने दिनको त नि, ए सरी मैले महिनाको भने दिनको 50 लाख रुपियाँ दिने चाहिँ त्यो गृहमन्त्रीको डायरीमा लेखेको कुरा अहिले चाहिँ अख्तियार दुरुपयोगले पत्ता लगाए।
दिनको 50 लाख रुपियाँ, दिनको 50 लाख रुपियाँ बुझाउनु पर्ने भनेपछि कति ले होला ल भन्नु।
अख्तियार दुरुपयोगले काम गरेन, एमालेको पक्षमा काम गर्यो भन्ने कुरामा अहिले जनआवाज उठाएको थियो। अख्तियार दुरुपयोगले एमाले नियुक्ति गरेका मान्छेको बहुमत छ, एमालेको मान्छे जति सबै जोगाइराखेको छ अख्तियारले। एमालेका मान्छे जोगाइराखेका बेला यो मान्छे नेपाली काङ्ग्रेसको परेको हुनाले मात्रै हात हालेर यति काम बाहिर आएको, एमालेको त गर्दैन नि त्यसले फेरि। अनि त्यो भएपछि त सबैको नेपालमा भ्रष्टाचार गर्ने सबैको पर्नु पर्यो नि। अब उदाहरणको लागि यो नै रवि लामिछानेकै केसमा हेरौँ न। रवि लामिछानेको केस बराबरीका केसमा पार्टीका कैयौँ सदस्य सांसद त्यो पार्टीका मान्छेहरू सबै त्यही बराबरीको केसमा परेको छ। अझ रवि लामिछाने त कुनै सहकारीको सदस्य पनि छैन, कुनै सहकारीमा पैसा राखेको नि छैन, कुनै सहकारीबाट पैसा झिकेको नि छैन,
उनको व्यक्तिगत रूपमा आएको छैन
उनी के छँदै छैन। उसले चाहिँ त एउटा त्यो राईको कम्पनी, टेलिभिजन कम्पनी जुन थियो त्यो चिफ भएर जागिर खाएको हो नि।
कम्पनीमा।
त्यसमा राईको टेलिभिजन कम्पनी, त्यो राईले पैसा कहाँबाट ल्याएर त्यो कम्पनी चलाउँछ भन्ने कुरा चाहिँ रवि लामिछानेको चासोको विषय त होइन। रवि लामिछानेले चलाएको त त्यो कम्पनीमा जम्मा गरिदियो पैसा मात्रै खर्च गरे हो नि रवि लामिछानेले। उसको कम्पनीमा जम्मा गरिदिएको पैसा आएको उसको मालिकको पैसा हो। अनि उसले त महिनाभरि 6 लाखको तरले, महिना 6 लाखको तरले तलब खान्थ्यो, त्यही पैसा तलब खाएको मात्रै हो।
त्यही तलब खाएको भएर अहिले यस्तो भयो उहाँलाई।
अहिले यो अवस्थामा आए।
त्यसो भए रवि सहकारी ठग होइनन्?
सहकारी ठग त रविले प्रमाण, कानुनी प्रमाणले त हुँदै होइनन्। रवि त प्रतिशोध हो। जसरी चाहिँ चैत्र 15 गतेकोमा चाहिँ प्रतिशोध गरेर राप्रपा र त्यो दुर्गा प्रसाईलाई पार्टीले प्रधानमन्त्री र गृहमन्त्री, पार्टी भन्दा नि प्रधानमन्त्री र गृहमन्त्री मिलेर प्रतिशोध गरेर गलत काम गरेका छन्, त्यस्तै गलत काम रवि लामिछानेप्रति पनि गरेका छन्।
एउटा व्यक्तिप्रति यति धेरै संयन्त्र लाग्यो
होइन, त्यसमा त लाउनु पर्ने, त्यसमा त माओवादीको चितवनको
किन? रविसँग किन डराए यसरी?
होइन, रविपट्टि जुन राजा अन्यायमा पर्यो भन्ने जहाँ देशमा अन्याय परेको आवाज जुन रविले उठाएको थियो, त्यो आवाजमा यसले यही पार्टी सिस्टमभित्र गणतन्त्रभित्र पनि काम गर्छ भन्ने चाहिँ जनआस्था बढ्यो।
ए भनेपछि रवि राजाको पक्षमा आउँदै थिए,
अब त्यसमा होइन थिएनन्, राजा पक्षमा आउने भन्ने हिसाब होइन। रवि रुल अफ लमा ल्याउँछु, कानुनी पक्ष, लोकतन्त्र जिउँदो जीवन्त राख्छु भन्ने पक्षमा थियो।
तर उनले पनि राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के के गर्दाखेरि उनले पनि केही त नराम्रो काम गरेछन् गृहमन्त्री हुँदा भनेर भनिरहेछन्।
त्यसो त होइन, त्योभन्दा पहिले त उनले परिचय पत्र नै नागरिकताको नै दुईटा देशको नागरिकता राखे, त्यो त गल्ती गरेकै हुन्। त्यस्ता गल्ती गरेका हुन्। चरित्रको हिसाबमा गऱ्यो भने तिनवटा स्वास्नी ल्याउने पनि गल्ती चरित्र र असल भनेर मान्न सकिँदैन। त्यो आफ्नो राजनीति पक्षमा त क्लियर थियो नि।
अथवा सहकारी जेमा जेल हालेको छ त्यो जेल हालेको पक्ष त जम्मै प्रतिशोधको कुरा होइन,
सहकारीको विषयमा चाहिँ उनी दोषी होइनन्, अरू कुरामा बदमासी गरे पनि सहकारीको विषयमा उनले बदमासी गरेका छैनन्।
निर्दोष हुन् हो। मैले देख्दा गरेका छैन, अब राज्यले प्रतिशोध गरिरहेछ। अब यो कुरा चाहिँ कसलाई सोध्न जाने? राजा अन्याय परे जस्तो मेरो विचार पनि अन्यायमा पर्छ के? राजा जसरी अन्यायमा परे मेरो विचार पनि त्यसरी अन्याय पर्छ, किनभने म न्यायाधीश पनि होइन, म सुप्रिम कोर्टलाई आदेश दिन सक्ने मान्छे पनि होइन, म कुनै ओहदाको मान्छे होइन।
राजा राज
तर सुप्रिम कोर्टले पनि पार्टीको आदेश लाएर निष्पक्ष गरेका छैन भन्ने कुरा मेरो आत्माले मान्छ। कैयौँ घटनामा रविमा पनि निष्पक्ष गरेका छैन भन्ने मेरो आत्माले मान्छ। जसरी राजालाई निष्पक्ष गरेर गलत काम गरेर यिनीहरूले अनैतिक काम गरेर राजालाई झुक्क्याएका छन्, राजालाई दमन गरेका छन्, राज संस्थालाई चाहिँ गर्नु कानुन सम्मत पनि काम गरेका छैनन्, संविधान सम्मत पनि काम गरेका छैनन्, असल कामलाई खराब भनेका छन्, गर्दै नगरेका कामलाई गरेको भनेर भनेका छन्। यी सबै कुरा चाहिँ आत्मा हुन्छ हरेक मान्छेमा। तपाईँको पनि आत्मा छ, मेरो पनि आत्मा छ। अहिले बाहिर मुखले जे भने नि आत्माले सत्य के हो भन्ने त बुझ्छ नि। दरबार हत्याकाण्डको बारेमा अहिलेसम्म कसैले केही मेसोमेलो पाएको छैनन् नि, तर तपाईँको आत्माले यसो भयो होला यसो भयो होला भन्ने त तपाईँको आत्माले नि सोध्छ नि, त्यो मेरो आत्माले नि सोध्छ नि।
हो।
त्यस्तै राष्ट्र राजा कसरी अन्यायमा परे भन्ने कुरा राजाको त त्योभन्दा क्लियर देखिने कुरा छ होइन। 47को संविधान विपरीत छ, अन्तरिम संविधान बनाउनै नआउने 2006 सालको अन्तरिम संविधान बनाउनै नआउने बनाए, त्यो चाहिँ अन्तरिम संविधान बनाइसकेपछि त्यो संविधानको दफामा अन्तरिम संविधानको दफाले 2 वर्षसम्म चुनाव भएन भने त्यो संविधान स्वतः खारेज हुन्छ भनेर त्यही संविधान लेखेको छ। त्यसको पनि उल्लङ्घन गरेको को गर्यो? भट्टराईले। भट्टराईको प्रधानमन्त्री हुने बेला त्यो आयो, त्यसको पनि उल्लङ्घन गरेर ढाटेपाटे संविधान सभाको चुनाव गराइदियो। ढाँटेपाटे चुनाव गरायो, त्यसपछिका सबै चुनाव ढाँटेपाटे मन्त्रीका खोल्टीका मान्छे को कोलाई जिताउने के को गर्ने पार्टीले चाहिँ ल्याएर त्यसै हारहरूमा भोट पनि नहालिकन हारहरूमा लिएर आएर
अहिलेसम्म राजनीति त पुरा पेसा भइसक्यो।
त्यसपछि नै बदमासी सुरु भएको। 601 जना सांसद जुन चाहिँ अक्षर पनि नचिनेका, अब संविधान बनाउने
समानुपातिक प्रत्यक्ष
अक्षर पनि नचिनेका, समानुपातिक जातीय के के भनेर हुन्छ, जो आफूले भनेर ताली ठोक भनेर ताली ठोक्ने मान्छे जम्मा ल्याएर गरे। 601 जना सिल्लट जम्मा गरेर यो संविधान बनाएर त्यो संविधान घोषणा गर्यो भन्ने घोषणा गर्ने पनि सिल्लट हुन्। यो चाहिँ त्यसपछि राजाले यो निर्दलीय व्यवस्था असल होइन भनेर इन्डियाको भरमा नेपालका दलले बहुदलीय व्यवस्था चाहियो भनेपछि जनमत सङ्ग्रह गरिदिएको होइन। त्यो जनमत सङ्ग्रह त निष्पक्ष हो नि, जनताले भोट हालेका हुन् नि, देशभरिका जनताले। त्यो देशभरिको जनताले भोट हालेर ल्याएको व्यवस्था, राजनीतिक व्यवस्था चारवटा पार्टीका 8 जना मान्छेले चाहिँ ताली ठोकेर त्यो व्यवस्था पल्टाउन पाइन्छ? त्यो व्यवस्था पल्टाउन त फेरि जनमत सङ्ग्रह नै चाहियो। कुन व्यवस्था ल्याउने नेपालमा, निर्दल कि बहुदल? अथवा
8 जना त्यति पावरफुल राज संस्था व्यवस्थै पल्टाइदिए।
अब 8 जना पावरफुल त देखिएका नेपाली भयो नि, पावरफुल त त्यही र त्यही CIA हुन् नि, पावरफुल त युरोपियन युनियन हो नि।
देखिएको 8 जना हो, तर उनीहरूले मान्दैनन् नि। हामीहरूले कहाँ विदेश शक्तिको सहयोग लिएको? हामीले राजा त फाल्न त हामीले 2007 सालदेखि फाल्न खोज्या हो नि, विदेशीले होइन, हामीले आफै फालेको भन्छन् गणतन्त्रवादीहरूले।
भन्न त जे भने पनि भयो भन्ने कुरा त त्यही अघि नै मैले भने।
हामीलाई मिथ्याको आरोप लगाउने, जनतालाई भ्रममा पार्ने भन्छन् उनीहरूले तपाईँहरूलाई।
जनतालाई भ्रममा हामीले पारेको हो कि उनले पारेको हो, त्यो कुरो त जनतालाई बुझेपछि जनतालाई पढ्न दिएपछि हुन्छ।
हामीले कुन शक्तिको समर्थन लियौँ, हामी आफैले फालेको हो यस्तो भन्ने भन्छन्।
तिनले फालेको होइन, तिनलाई जनताले फालेका हुन्। 15 सालको परिवर्तन ल्याउनुहुन्छ भने नेपालका 42वटा जिल्लामा चाहिँ 42वटा, त्यसबेला चाहिँ 37वटा जिल्ला थिए। 37वटा जिल्लामा 42 ठाउँमा आन्दोलन भएर यो व्यवस्था बहुदलीय व्यवस्था र कङ्ग्रेसलाई मान्दैनौँ भनेर भनेपछि राजा महेन्द्रले बीपी कोइराला सँगै लगेर देशभरि घुमाएर महेन्द्रले देखाइदिएका हुन्। महेन्द्रले देखाइदिइसकेपछि के व्यवस्था चाहन्छौ भनेर देशभरिको बुद्धिजीवी सम्मेलन गरेका हुन्। बुद्धिजीवी सम्मेलनले सबैले नेपालमा चाहिँ अमेरिकाको नेभाडा प्रान्तमा जस्तै दलविहीन व्यवस्था छ, प्रजातन्त्रको दलविहीन व्यवस्था चाहियो भनेर चाहिँ जनताले भनाइअनुसार जनताले देशभरिका घुमेर देशभरिका जनताले भनेको मानेर 15 सालको परिवर्तन त्यो 19 सालमा न 15 सालमा होइन, 19 सालमा 15 सालमा चुनाव भयो, 16 सालमा कङ्ग्रेसले गलत काम गर्यो अनि यस्तो किसिमको आन्दोलन भयो देशभरिमा। 19 सालसम्म त्यो 19 सालसम्म नेपाली काङ्ग्रेसले बनाएको 2015 सालको संविधानको सङ्कटकाल घोषणा गर्यो। यी काङ्ग्रेसले सत्य कहाँ बोल्छन्? राजा महेन्द्रले संविधानको धारा 57 56 57 अनुसार सङ्कटकाल घोषणा गरेको हो। त्यसबेला देशमा अशान्ति भएर सङ्कटकाल घोषणा गरेर पार्टी बाइन्ड गरेको हो। सङ्कटकाल घोषणामा संविधान अनुसार पार्टी बाइन्ड गर्न पाउने पनि थियो, सङ्कटकाल घोषणा गर्न पर्ने दफा पनि लागू भएको थियो। त्यो राजाले 3 वर्षसम्म गर्न पाउने हुनाले 3 पटकसम्म संविधानको सङ्कटकाल घोषणा गरेको। सङ्कटकाल घोषणा भइसकेपछि बुद्धिजीवी सम्मेलन गरेर बुद्धिजीवी सम्मेलनले देशभरिले होइन नेपालको लागि त दलविहीन पञ्चायती प्रजातन्त्र नै उच्च कोटिको रहेछ, त्यसो हुनाले चाहिँ यो चाहिँ भएन, यो दलीय व्यवस्था खारेज हुनु पर्यो भनेर सिफारिस गरेपछि देशभरिका मान्छेले सिफारिस गरेपछि अनि राजाले चाहिँ त्यो संविधान अनुसार त त्यो 15 सालको संविधान अनुसार त 3 पटकभन्दा बढ्ता चाहिँ पार्टीलाई ब्यान्ड गर्न पाउने अधिकार थिएन राजालाई। अनि नभएपछि त्यो संविधान नै खारेज गर्नलाई आफूमा भएको सार्वभौम शक्ति प्रयोग गरेर 2019 सालमा नयाँ संविधान बनाएर संविधानले बल्ल पञ्चायती व्यवस्था, दलविहीन पञ्चायती व्यवस्था संविधानमा 2019 सालबाट आएको। त्यसपछि त्यसको विरुद्ध यिनीहरूले राजामाथि 18 सालमा आन्दोलन गरे, बम हाने, 24 सालमा आन्दोलन गरे, बम हाने, नेपालका सबै नेपाल ध्वस्त बनाएर बिगारे। जसरी माओवादीले बिगारे नि त्यसरी काङ्ग्रेसले पनि बिगारेका हुन् त्यो बेलामा।
त्यो बेलामा।
अब त्यो खालि काङ्ग्रेसको पालामा धेरै मान्छे मरेनन्, राजा थिए त्यसकारण चाहिँ राजा सक्रिय रूप मारेनन्।
तर त्यही भए नि कङ्ग्रेसले राजा भएको भएर मान्छे मरेनन्।
अब यहाँ माओवादीकोमा पछाडि चाहिँ रह भएको हुनाले माओवादीले चाहिँ जानी जानी मान्छे मार्ने अवस्थामा चाहिँ गए, रहले भएको दरबार हत्याकाण्डसम्मका सबै गतिविधि त विदेशीले गराएका हुन्। नेपालका दल त लेन्डुप दोर्जे हुन् के, जसरी लेन्डुप दोर्जेले चाहिँ सिक्किममा जे गर्यो ठ्याक्कै
भनेपछि जति दल छन् नेपालमा तिनी सब लेन्डुप दोर्जे हुन्।
यी तिनवटा पार्टीका तिनवटा नेता त दोर्जे नै हुन्।
नेपाली कङ्ग्रेस, माओवादी, एमाले यिनीहरू चाहिँ लेन्डुप दोर्जे नेपालको।
तिनवटा पार्टी नेपालको लेन्डुप दोर्जे।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।